दैलेख जिल्लाको नारायण नगरपालिका 8 तर्ताङ हरियाली डाँडाकाँडा, घना जंगल र शान्त प्राकृतिक वातावरणले भरिएको यो सुन्दर बस्ती प्रकृतिको अनुपम उपहार जस्तै देखिन्छ। यही हरियालीको काखमा रहेको एउटा सामान्य घर आज मेहनत, लगनशीलता र उद्यमशीलताको प्रेरणादायी केन्द्र बनेको छ। यही घरमा बसोबास गर्नुहुन्छ बौद्ध ग्रामीण बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड अन्तर्गत चुप्रा सेवा केन्द्रका सदस्य श्री गिता कुमारी खत्री। एक समय सामान्य किसानको जीवन बिताउनु भएकी उहाँ आज टर्की पालन, खसी बाख्रा पालन, भैँसी पालन, कुखुरा पालन तथा टनेल मार्फत व्यावसायिक तरकारी खेती गर्दै गाउँमै सफल उद्यमीको परिचय बनाउन सफल हुनुभएको छ। नेपालका धेरै ग्रामीण क्षेत्रमा टर्की पालन अझै पनि नयाँ व्यवसायका रूपमा हेरिन्छ, तर नयाँ सम्भावनालाई चिन्न सक्ने व्यक्तिले नै नयाँ इतिहास बनाउँछ। गिता कुमारी खत्रीले पनि यही सम्भावनालाई आत्मसात गर्नुभयो। सुरुवाती दिनमा अनुभव कम थियो, लगानी पनि सीमित थियो, तर सिक्ने चाहना ठूलो थियो। निरन्तरको अनुभव र मेहनतका कारण आज उहाँको टर्की पालन व्यवसाय व्यवस्थित रूपमा सञ्चालन भइरहेको छ। यसले आम्दानीको नयाँ स्रोत थपेको छ भने परिवारलाई आत्मविश्वास पनि दिएको छ।
अनि 28वटा टर्की छन्, कोही एउटा कोरालमा बसेको छ चल्ला निकाल्ने।
कति केजीसम्मको हुन्छ ठुलो भयो?
16 केजी 17 केजीसम्मको हुन्छ।
ए, अनि बिक्री गर्नुहुन्छ यो?
हजुर, 1000 रुपियाँ किलो बिक्री हुन्छ सर।
ए, कहाँ लगेर बिक्री गर्नु?
कोही घरै आउँछन् लिन, कहिले बजारतिर यसो मान्छेसँग पनि पठाउनुपर्छ।
ए,
आवश्यक अनुसार।
टर्कीहरूलाई चारोको व्यवस्थापन?
चारो व्यवस्थापन अब बौद्ध ग्रामीणबाट अलिकति ऋणहरू ल्याएर त्यही चारो किन्ने र खुवाउने गरेको छु सर।
बिहानै घाम उदाउनु अघि सुरु हुने उहाँको दिन र साँझ अँध्यारो नहुँदासम्म नरोकिने मेहनत, बाख्रालाई घाँस, भैँसीलाई स्याहार, कुखुरालाई दाना, यी सबै उहाँका दैनिक जिम्मेवारी हुन्। आरामभन्दा जिम्मेवारी ठूलो भयो, थकानभन्दा सपना ठूलो भयो। त्यसैले त आज उहाँको पसिनाले परिवारको भविष्य उज्यालो बनाइरहेको छ। सफल किसान एउटै व्यवसायमा निर्भर हुँदैन। जोखिम कम गर्न र आम्दानी बढाउन बहुआयामिक कृषि प्रणाली आजको आवश्यकता पनि बनेको छ। यही सोचका साथ खसी बाख्रा पालन व्यवसाय पनि सञ्चालन गर्नुभएको छ। उन्नत जातका बाख्रा, नियमित हेरचाह, पोषणयुक्त आहार र उचित व्यवस्थापनले उत्पादनमा राम्रो परिणाम देखिन थालेको छ। बजारको माग अनुसार बिक्री हुँदा राम्रो आम्दानी भइरहेको उहाँको भनाइ छ।
खसी बाख्रा 7वटा खसी छन्, 6वटा बाख्रा छन्, 6वटा साना बोका छन्। सब गरेर 19वटा, 19-20वटा होलान्।
यिनी पनि बिक्री गर्नको लागि पाल्नुभयो होइन?
हजुर।
अनि घाँसको व्यवस्थापन कसरी गर्नुभएको छ?
घाँसको व्यवस्था अब अलि चराउने, चारो खुवाउने, दाना खुवाउने, घाँस काट्ने, चराउने।
भैँसी पालनले दैनिक नगद आम्दानीको आधार तय गरेको छ। यसै गरी भैँसी पालनले दैनिक नगद आम्दानीको आधार तय गरेको छ। दुध उत्पादनबाट हुने नियमित आम्दानीले घर खर्च सञ्चालनमा सहजता ल्याएको छ। त्यसै गरी कुखुरा पालनले पनि व्यवसायलाई थप बल दिएको छ। एउटै व्यवसायमा भर नपरी विभिन्न कृषि उद्यमलाई एक अर्कासँग जोड्दा आम्दानी स्थिर हुने उहाँको अनुभव छ। आज उहाँको घरमा कृषि एउटा पेसा मात्र होइन, व्यवस्थित उद्यमका रूपमा विकास पनि भएको छ।
बिहान 6 कुरुवा दिन्छ सर, बेलुका 5 कुरुवा दिन्छ, धेरै दिन्न।
ए, त्यो घरमै खानको लागि प्रयोग गर्नुहुन्छ?
खानको लागि कोही लगाएको छु दुध, बिहान 5 कुरुवा दुध लगाएको छु।
ए,
बेलुकाको दुध अनि भाँडा हालेर दही खाने, मही खाने, घिउ बनाउने।
हजुर।
हजुर।
ए, अनि यो तल टनेलहरू पनि रहेछ?
हजुर।
के के छ बारीमा अहिले?
बारीमा अब तरकारी अब भेन्टा सेन्टा, खुर्सानी, लिची, आँपहरू लगाएका छन्।
हजुर।
चिचिन्डा रोपेका छन्।
माटोले कहिल्यै मेहनत गर्ने हातलाई धोका दिँदैन। यदि माया गरेर खेती गरियो भने माटोले सुन फलाउँछ। यही विश्वासका साथ टनेल निर्माण गरेर आधुनिक तरकारी खेती सुरु गर्नुभयो। हरेक बिरुवा रोप्दा उहाँले केवल तरकारी मात्र रोप्नु भएन, परिवारको भविष्य रोप्नुभयो, आशा रोप्नुभयो, आत्मनिर्भरताको सपना पनि रोप्नुभयो। आज ती बिरुवासँगै उहाँका सपनाहरू पनि हुर्किरहेका छन्।
सफलताको बाटो कहिल्यै फूलले मात्र भरिएको हुँदैन। कहिले पशुमा रोग फैलियो, कहिले दानाको मूल्य बढ्यो, कहिले उत्पादनले उचित बजार पाएन त कहिले प्राकृतिक विपत्तिले खेतीमा क्षति पुर्यायो। यी सबै चुनौती बीच पनि उहाँ कहिले निराश हुनु भएन, किनकि उहाँलाई विश्वास थियो, समस्या जति ठूलो भए पनि मेहनत त्यसभन्दा ठूलो हुनुपर्छ।
चुनौती अब यही बाँदरले सता खान्छ सबभन्दा, यो म्याउ खाइदिन्छन् सब। यहाँ बारीमा मकै कुर्नुपर्छ, मकै खान्छन् सब, केही राख्दैनन् लुछेर। यी काँक्रा सब लगिसके तानेर, सब के के राख्दैनन्। सुन्तला खाने, बेलौतीहरू खाने। 3टा बाख्रा बाघले मारिदियो, 3टा ऊ स्याल लाग्छ, बाघ लाग्छ, सब लाग्छ। यहाँ त साह्रै जङ्गल भयो, जङ्गलबाट ऊ भयो, सुरक्षित भएन जङ्गलबाट, बाघले, स्यालले, बाँदरले साह्रै सताउन लाग्यो।
बाघ पनि लाग्छ?
हजुर, बाघ पनि लाग्छ सर। 3टा बाख्रा खाए, 3टा 4 5वटा बाख्रा मरे त्यत्तिकै रोग लाएर।
कुनै पनि व्यवसाय सफल बनाउन केवल मेहनतले मात्र पुग्दैन। त्यसका लागि आवश्यक हुन्छ उचित योजना, वित्तीय पहुँच, प्राविधिक ज्ञान र संस्थागत साथ। बौद्ध ग्रामीण बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडले यही भूमिका निर्वाह गरेको छ। सहकारी मार्फत बचत गर्ने बानीको विकास भयो। आवश्यक पर्दा सहुलियतपूर्ण कर्जा प्राप्त भयो। कृषि व्यवसाय विस्तार गर्न आर्थिक आधार तयार भयो। प्राविधिक सुझाव, नियमित सम्पर्क र संस्थाको विश्वासले उहाँलाई थप हौसला दिएको उहाँको भनाइ छ।
जस्तै अब यहाँ बौद्ध संस्थामा आबद्ध हुनुभएको चाहिँ कति भयो?
भयो 8, 9, 10 वर्ष, 11 वर्ष भयो होला। 72 सालमा हो कि कतिमा हो, त्यही पनि पासबुक हेर्नु पर्थ्यो, कता बिर्सिगएँ।
सुरुमा कति रुपियाँ ऋण लिनुभएको थियो संस्थाबाट?
30,000 सर।
यही व्यवसायको लागि?
हजुर, सुरुमा 30,000 लगियो, त्यहाँबाट 40, त्यस्तै 50 60सम्म पुर्याइयो। त्यसपछि अहिले मलाई 4-5 लाखसम्म दिनुभएको छ सरहरूले।
कमाउनु चाहिँ कति कमाउनुहुन्छ?
कमाउनु अब यस्तै त हो, दुध बेच्ने, दही बेच्ने, कहिलेकाहीँ यताउति गर्ने, बाख्रा बेच्ने, कुखुरा बेच्ने।
ऋणको किस्ता तिर्नलाई अनि घर परिवारको जीविकोपार्जन चलाउनलाई पुगेको छ?
पुगेको छ सर, सबै पुगेको छ।
ए, संस्थालाई के भन्न चाहनुहुन्छ?
संस्थालाई धेरै धेरै धन्यवाद। मैले अब यस्तो यस्तो यस संस्थामा बसेर कारणले मैले यति सुख शान्ति पाइएको छ भनेर धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। अब के गर्ने।
सङ्घर्षले कहिल्यै मानिसलाई कमजोर बनाउँदैन। यदि त्यसलाई धैर्य र मेहनतले सामना गर्न सकियो भने त्यही सङ्घर्ष सफलताको सबैभन्दा सुन्दर कथा बन्छ। अभाव अन्त्य होइन, नयाँ सुरुवात पनि हुन सक्छ। सही सोच, निरन्तर मेहनत र सहकारीको साथ, यिनै तीन आधारले उहाँको जीवन परिवर्तन गर्यो। सायद आज उहाँको कथा सुनेर कतै अर्को गाउँमा बसोबास गर्ने कुनै महिला वा आफ्नै गाउँमा केही गर्न चाहने कुनै युवा आफ्नो सपना फेरि एकपटक जगाउँदै पो हुनुहुन्छ कि।